हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष साढे दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा 8वटा बेडरुम, 2वटा किचन, टोयलेट बाथरुम चाहिँ प्रत्येक फ्ल्याटमा पाउनुहुनेछ है त। र सुरु गरौँ साथीहरु, आजको यो भिडियोमा तपाईहरुलाई देखाउनेछु, एक्सप्लेन गर्नेछु घरको डिटेल, भित्री डिटेल हैन, लेआउट के कस्तो छ, घरको डाइमेन्सन के कस्तो छ, साथै कतिवटा कलम लाग्छ, कति बजेट लाग्छ, त्यो सबै हामी यो भिडियोमा एक्सप्लेन गर्नेछौँ है त। तपाईहरुलाई भिडियो नछुटाई नस्किप नगरी अन्तिमसम्म हेर्नु होला साथीहरु। हस्त सुरु गरौँ साथीहरु हैन। भर्खर तपाईहरुले घरको चारैतिरको मोहडा हेरिसक्नुभयो। ल हेर्नुहोस् त, एकचोटि म फेरि तपाईहरुलाई एक्सप्लेन गर्न चाहन्छु हैन। यो चाहिँ भयो हाम्रो घरको अगाडिको मोहडा है। सिमिलरली हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ र हाम्रो ब्याक एलिभेसन कुरा गर्नुहुन्छ भने ब्याक एलिभेसनमा चाहिँ हाम्रो झ्याल ढोकाहरू राखिएको छैन, अर्थात् हामीले ब्याक साइडमा चाहिँ आफ्नो पुरै जग्गा पक्रेर हामी घर बनाउने प्लान गरेका छौँ है त। ल यो अनुसारले हामी भित्री लेआउट के कस्तो छ, भित्री डिटेल कस्तो छ, त्यो सबै हेर्दैछौँ है त। ल सबभन्दा सुरुमा तपाईहरुलाई साथीहरु हैन घरको बाहिरी डाइमेन्सन भन्न चाहन्छु। तपाईहरुको घरको जग्गामा आँटिन्छ कि आँटिँदैन, सेटब्याक छोडेर त्यो पनि विचार गर्नुहोला हैन, स्वयं मूल्याङ्कन गर्नुहोला। ल हेर्नुहोस् त, घरको अगाडिको मोहरा रहेको छ यहाँ 28 फुट रहेको छ भने घरको लम्बाइ चाहिँ यहाँ 33 फुट रहेको छ हैन। अर्थात् हामीले प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरु प्लिन्थ एरिया हाम्रो कति रहेको छ त 28 बाई 33 गर्दा 924 स्क्वायर फुट हुन जान्छ है। 924 स्क्वायर फुट चाहिँ हाम्रो यसको प्लिन्थ एरिया रहेको छ भने अब चाहिँ हामी भित्री डिटेल हेर्छौँ है त। एकछिनको लागि हेर्नुहोस् त, म तपाईहरुलाई लेआउटको एक्सप्लेन गर्नको लागि ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहे साथीहरु। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको प्लान साथीहरु है। ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो तीनवटा ऱ्याम्प्स राखिएको छ। यो चाहिँ हाम्रो भयो के त पोर्च एरिया भयो, सानो बरन्डा भयो हैन। बरन्डाबाट हाम्रो हेर्नुहोस् त हाम्रो यो भित्र जाने मेन गेट भयो र यसको साथसाथै हामी भित्र जाने बित्तिकै हेर्नुहोस् त हाम्रो लेफ्ट साइडमा एउटा जुन तपाईहरुले ढोका देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो किचनको ढोका भयो है त। यो चाहिँ हाम्रो किचनको ढोका भयो साथीहरु है। र यतापट्टि हेर्नुहोस् त, यता अगाडिको हाम्रो रुम रहेको छ। यसलाई तपाईहरुले इच्छाअनुसारले यसलाई तपाईहरुले गेस्ट रुम अथवा लिभिङ रुमको रूपमा कन्भर्ट गर्न सक्नुहुन्छ भने यो चाहिँ हेर्नुहोस् त अलिकति भित्र जाने बित्तिकै हैन दायाँपट्टिमा हाम्रो यहाँ भर्याङ राखिएको छ हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो भर्याङ राखिएको छ भने यो चाहिँ तपाईहरुको टोयलेट बाथरुम हुन्छ र अगाडिमा ठ्याक्कै हाम्रो जुन दुईवटा बेडरुम देखिराख्नु भएको छ हैन, यो समेत गरेर हाम्रो ग्राउन्ड फ्लोरमा कतिवटा भयो त बेडरुम हैन, किचन छोडेर 1 2 3 जम्मा तीनवटा बेडरुम भयो ग्राउन्ड फ्लोरमा है त। ल अब चाहिँ हामी फर्स्ट फ्लोरको लेआउट हेर्दैछौँ है। फर्स्ट फ्लोरमा कस्तो रहेको छ भने साथीहरु यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो भर्याङ रुम भयो हैन, जहाँबाट हामी पहिलो तल्लामा आयौँ भने यहाँ हेर्नुहोस् त, यहाँबाट हामी प्रत्येक कोठामा जान सक्छौँ है त। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ हामी टोयलेट बाथरुममा जान सक्यौँ हैन। यसलाई तपाईहरुले किचन बनाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो भयो बेडरुम हैन र यो दुईवटा बेडरुम हुनेछ है त। अर्थात् हाम्रो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर मिलाएर जम्मा कतिवटा बेडरुम भयो त 1 2 3 र ग्राउन्ड फ्लोरमा तीनवटा जम्मा 6वटा बेडरुम भयो हैन। र यो पनि हाम्रो एउटा किचन भयो, अर्थात् ग्राउन्ड फ्लोरमा एउटा किचन र फर्स्ट फ्लोरमा एउटा किचन र एउटा एउटा टोयलेट बाथरुम हुने भयो है त। सिमिलरली हेर्नुहोस् त, हाम्रो फर्स्ट फ्लोरमा हेरिसक्यो, अब चाहिँ हाम्रो सेकेन्ड फ्लोर है त, जुन हैन ढाइतले मैले सुरुमै भनेको थिएँ, यो चाहिँ हाम्रो दुईवटा बेडरुम हुनेछ हैन टपमा है। यसले तपाईहरुले बच्चाहरूको लागि स्टडी रुम बनाउन सक्नुहुन्छ हैन, अथवा बेडरुम पनि बनाउन सक्नुहुन्छ है त। यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरु। यसरी तपाईहरुले जम्मा यो घरमा 8वटा बेडरुम बनाउन सक्नुहुन्छ हैन। र ग्राउन्ड फ्लोरमा साथै फर्स्ट फ्लोरमा चाहिँ एउटा एउटा किचन रुम र टोयलेट बाथरुम चाहिँ हुनेछ है त। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरु हैन। अब चाहिँ यसमा हामी कुरा गर्छौँ भित्री डिटेल डाइमेन्सनका कुराहरू हैन, साथै कतिवटा पिलर लाग्छ त्यो सबै म तपाईहरुलाई क्रमशः एक्सप्लेन गर्दै जानेछु है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। फेरि एकचोटि म तपाईहरुलाई ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहे साथीहरु। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको प्लान हैन। अब चाहिँ म तपाईहरुलाई डाइमेन्सन भन्नुभन्दा पहिले पहिले वाल थिकनेस हेरौँ, त्यसपछि चाहिँ हामी डाइमेन्सन डिटेलमा जाउँला हैन। यसमा चाहिँ हेर्नुहोस् त साथीहरु, बाहिरी हाम्रो जति वाल देखिराख्नु भएको छ तपाईहरु चौतर्फी हैन, त्यो सबै चाहिँ 10 इन्च थिकनेसको राखिएको छ है त। बाहिरी वाल 10 इन्ची थिकनेसको राखिएको छ भने भित्री पार्टिसन वालहरू जति छ त्यो सबै चाहिँ यसमा 5 इन्च थिकनेसको राखिएको छ हैन। किनभने भन्नुहोस् न, एउटा फ्रेम स्ट्रक्चर भइसकेपछि टोटल घरको लोड बियर गर्ने काम चाहिँ के हुन्छ भने कोलुम र बिमको हुन्छ हैन। कोलुम र बिम थ्रु चाहिँ टोटल लोड चाहिँ फाउन्डेसन हुँदै जमिनमा ट्रान्सफर हुने भएकोले यसमा चाहिँ पार्टिसन वालहरूको काम खासमा छेक्ने मात्रै हुन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा नदेखिनेको लागि मात्रै हुन्छ हैन। तसर्थ चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने टोटल पार्टिसन वालहरू चाहिँ यसमा 5 इन्च थिकनेसको मात्रै राखिएको छ हैन। यसको साथसाथै अब चाहिँ हामी डाइमेन्सनको कुरा गर्छौँ साथीहरू है। ल हेर्नुहोस् त, सबभन्दा पहिले हामी घरको लम्बाइ चौडाइ फेरि एकचोटि हेरौँ होइन। अगाडिको भाग हाम्रो कति रहेको छ त 28 फिट रहेको छ भने हाम्रो लम्बाइ घरको कति रहेको छ भने 33 फुट राखिएको छ होइन। अर्थात् हाम्रो घरको प्लिन्थ एरिया कति भयो त 924 स्क्वायर फुट हुने भयो होइन। सिमिलरली हामी बरन्डा हेरौँ त बरन्डाको साइज कति छ त साथीहरू 6 फुट चौडाइ राखिएको छ भने यसको लम्बाइको कुरा गरौँ है त। लम्बाइ चाहिँ यसमा 13 फुट 6 इन्च राखिएको छ। अर्थात् हाम्रो बरन्डा कति भयो त 6 फुट बाई 13 फुट 6 इन्चीको बरन्डा हुने भयो है त। ल यो चाहिँ थियो बरन्डाको डिटेल साथीहरू। अब चाहिँ हामी कुरा गर्छौँ मेन गेटबाट भित्र छिर्ने बित्तिकै हामी प्यासेजमा आउँछौँ। प्यासेजको साइज हेर्नुहोस् त 4 फुट चाहिँ यसको क्लियर स्प्यान राखिएको छ होइन, जहाँबाट हामी भित्र प्रवेश गर्छौँ है त। ल यो चाहिँ एउटा ढोका राखिएको छ किचनको लागि साथीहरू र यसमा चाहिँ दुईवटा झ्याल राखिएको छ 5 फुट बाई 4 फुटको। र यसको रुमको भित्री साइजको कुरा गर्नु पर्यो भने यसको साइज हेर्नुहोस् त 8 फुट 5 इन्च यसको चौडाइ राखिएको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा 11 फुट 5 इन्च छ। अर्थात् यसमा तपाईँहरूले किचन सेटअप गरेर एउटा डाइनिङ टेबल पनि राख्न सक्नुहुन्छ है त। त्यसपछि चाहिँ हामी कुरा गर्छौँ साथीहरू टोयलेट बाथरुमको है। टोयलेट बाथरुमको साइज हेर्नुहोस् त, यसको चौडाइ कति राखिएको छ भने 5 फुट चाहिँ यसमा क्लियर स्प्यान राखिएको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ राखिएको छ 7 फुट 5 इन्च। अर्थात् यसैमा चाहिँ तपाईँहरूले टोयलेट बाथरुम दुइटै एडजस्ट गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ है त। अब चाहिँ हामी कुरा गर्छौँ बेडरुमको है त। यसमा चाहिँ तपाईँहरूले बेडरुमहरू राख्न सक्नुहुन्छ होइन, सरी बेड राख्न सक्नुहुन्छ, अब कपडा झुन्ड्याउने आल्नाहरू दराजहरू राख्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस् त, हाम्रो बेडरुमको साइज कति रहेको छ भने 13 फुट 1 इन्च चाहिँ यसको लम्बाइ राखिएको छ भने चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यसमा 11 फुट 5 इन्चको राखिएको छ होइन। एउटा अर्थात् यो चाहिँ एउटा आइडल सेपको बेडरुम राखिएको छ होइन। अब चाहिँ यसमा ओपनिङका कुराहरू गर्नु पर्यो भने हेर्नुहोस् त, ब्याक साइड चाहिँ हामी आफ्नो पुरै जग्गा समातेर बनाएको घर हो यो। अर्थात् हाम्रो दायाँ बायाँ मात्रै यसमा जग्गा रहेकोले होइन, हाम्रो यसमा एउटा झ्याल राखिएको छ 5 फुट बाई 4 फुटको र एउटा 3 फुट बाई 7 फुटको ढोका राखिएको छ। त्यसै गरी साथीहरू अर्को बेडरुमको हेर्नुहोस् त, सेम प्याटर्नमा होइन, यतापट्टि हाम्रो सेटब्याकको लागि जग्गा छोडिएको छ, त्यसैले यहाँ पनि एउटा झ्याल राखिएको छ 5 फुट बाई 4 फुटको होइन, र एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको है त। र रुम साइजको कुरा गर्नु पर्यो भने साथीहरू रुम साइज कति रहेको छ भने 11 फुट 5 इन्च यसको चौडाइ राखिएको छ भने लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ पनि यसमा सेम रहेको छ, अर्थात् 13 फुट 1 इन्च नै रहेको छ है त। सिमिलरली हेर्नुहोस् त, हामी भर्याङ रुमको कुरा गरौँ। अब भर्याङ रुमको साइज कति राखिएको छ भने 8 फुट चौडाइ राखिएको छ भने यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ मैले पिलर समेत इन्क्लुड गरेँ यसमा होइन। लम्बाइ चाहिँ यसमा 13 फुट 9 इन्च राखिएको छ होइन, अर्थात् 13 फुट 9 इन्च बाई कति छ त 8 फुट चाहिँ यसको साइज हुने भयो है त। मैले सुरुमै भने यसलाई तपाईँहरूले लिभिङ रुम अर्थात् बेडरुम दुइटै बनाउन सक्नुहुन्छ होइन, एज your विस होइन। ल हेर्नुहोस् त, यसलाई अब यसको डाइमेन्सन कुरा गर्नु पर्यो भने यसको डाइमेन्सन कति रहेको छ भने 13 फुट 5 इन्च चाहिँ यसको लेन्थ रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यसमा 11 फुट 5 इन्च राखिएको छ होइन। र यसमा चाहिँ ओपनिङका कुराहरू गर्नु पर्यो भने साथीहरू ओपनिङ चाहिँ यसमा दुईवटा झ्याल राखिएको छ 5 फुट बाई 4 फुटको र एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको है त। ल हेर्नुहोस् त, हाम्रो यो भयो लेफ्ट साइड, यहाँपट्टि यतापट्टि हामीले झ्यालहरू राखिएका छौँ होइन। यसमा चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ र हाम्रो दायाँ साइडमा पनि सेटब्याक राख्नुपर्ने हुन्छ है त। यो चाहिँ हाम्रो कम्पलसरी भयो। साथै यसको अगाडिपट्टि फ्रन्टमा पनि हामीले जग्गा छोड्नुपर्ने हुन्छ र हामीले आफ्नो जग्गा पुरै ब्याक साइडमा समातेर राखेका छौँ होइन, सो that हामीले पछाडिमा सेटब्याक छोड्न मिल्दैन, अर्थात् झ्याल ढोकाहरू राख्न मिल्दैन है त। ल फेरि हामी अब फर्स्ट फ्लोरको डिटेल हेरौँ साथीहरू। फर्स्ट फ्लोर कस्तो रहेको छ भने हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो कौसीमा आउने बाटो राखिएको छ साथीहरू। यो चाहिँ हामी यतापट्टिको रुम हुँदै आउँछौँ है, अर्थात् यो चाहिँ हाम्रो किचन रुम हुन्छ। किचन हुँदै हामी कौसीमा पनि निस्किन सक्छौँ है त। ल हामी भर्याङबाट फर्स्ट फ्लोरमा आउने बित्तिकै साथीहरू होइन, यहाँबाट हामी प्रत्येक रुममा डिस्ट्रिब्युट हुन सक्छौँ होइन, जान सक्छौँ। सो that मैले तपाईँहरूलाई भर्याङ रुमदेखि नै डाइमेन्सन क्लियर गर्न चाहेँ। ल हेर्नुहोस् त, 8 फुट यसको चौडाइ राखिएको छ भने अब यहाँदेखि यसको लम्बाइ भन्छु म तपाईँहरूलाई, लम्बाइ चाहिँ यसमा 13 फुट 9 इन्च राखिएको छ है। ल अब चाहिँ हामी यतापट्टिको बेडरुमको सरी क्लकवाइज नै जाउँ होइन। ल हेर्नुहोस् त, यो बेडरुमको साइज कति राखिएको छ हेरौँ है त।
बेडरुमको साइज तपाईहरुलाई यहाँ 13 फुट 1 इन्च यसको लेन्थ राख्नुपर्ने हुन्छ र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा 11 फुट 5 इन्चकै हुनेछ है त। सिमिलरली किचन हेर्नुहोस् त, किचनको साइज कति राखिएको छ भने 13 फुट, सरी ल हेर्नुहोस् है त, हेर्नुहोस् त 13 फुट 13 इन्च है त, 13 फुट 13 इन्च चाहिँ यसमा लेन्थ हुन्छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यसमा 11 फुट 5 इन्चकै राखिएको छ हैन। र यी दुईटामा ओपनिङको कुरा गर्नु पर्यो भने साथीहरू हेर्नुहोस् त, दुई दुईवटा झ्याल राखिएको छ, 4 फुट बाई 5 फुटको भने यहाँ हेर्नुहोस् त किचन रुममा चाहिँ दुईवटा ढोका राखिएको छ। एउटा ढोका चाहिँ किचन रुममा प्रवेश गर्नको लागि, साथै एउटा ढोका चाहिँ यहाँ कौसीमा आउनको लागि है त। ल यो चाहिँ भयो किचन रुमको डिटेल साथीहरू। सिमिलरली अब चाहिँ हामी कुरा गर्नेछौँ टोयलेट बाथरुमको होइन। टोयलेट बाथरुमको साइज कति राखिएको छ भने हेर्नुहोस् त, यसको चौडाइ कुरा गर्छौँ हामी। चौडाइ चाहिँ कति राखिएको छ त 8 फुट राखिएको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा 7 फुट 5 इन्च राखिएको छ। र यसमा झ्याल ढोका कुरा गर्नु पर्यो भने साथीहरू 3 फुट बाई 4 फुटको एउटा झ्याल राखिएको छ र ढोका चाहिँ हाम्रो यसमा 3 फुट बाई 7 फुटको हुनेछ होइन। सिमिलरली हेर्नुहोस् त यतापट्टि अब चाहिँ हामी अर्को बेडरुमको कुरा गर्दैछौँ होइन। बेडरुमको साइज कति राखेको छ भने 13 फुट 1 इन्च यसको लेन्थ हुनेछ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यसमा 11 फुट 5 इन्च नै हुनेछ होइन। र यसमा ओपनिङको कुरा गर्नु पर्यो भने साथीहरू यसमा पनि दुईवटा ढोका राखिएको छ, एउटा बेडरुममा प्रवेश गर्नको लागि साथै एउटा कौसीमा आउनको लागि है। ल हेर्नुहोस् त यसमा झ्याल ढोका कुरा गर्नु पर्यो भने साथीहरू एउटा झ्याल राखिएको छ होइन र दुईवटा ढोका राखिएको छ होइन। झ्यालको साइज चाहिँ हाम्रो 4 फुट बाई 5 फुटकै हुनेछ है त। साथी अब हामी अर्को बेडरुमको कुरा गरौँ होइन। अर्को बेडरुमको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, यसको चाहिँ चौडाइ कति राखिएको छ त 11 फुट 5 इन्च नै रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ चाहिँ यसमा 13 फुट 1 इन्चकै पाउनुहुनेछ। र यसमा ओपनिङको कुरा गर्नु पर्यो भने एउटा झ्याल र एउटा ढोका राखिएको छ। ढोका भने हाम्रो 3 फुट बाई 7 फुटकै हुनेछ र झ्याल चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको रहेको छ है त। ल यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोरको डाइमेन्सन डिटेल साथीहरू होइन। र यसमा चाहिँ हाम्रो वाल थिकनेसहरू सेम ग्राउन्ड फ्लोरको जस्तै छ, जस्तै भन्नाले बाहिरी वाल सबै हाम्रो 10 इन्च थिकनेसको हुनेछ भने भित्री पार्टिसन वालहरू चाहिँ हाम्रो 5 इन्च थिकनेसकै हुनेछ है त। ल यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको डिटेल साथीहरू। अब चाहिँ हामी टप फ्लोरको कुरा गर्नेछौँ होइन। ल हेर्नुहोस् त यसमा चाहिँ तपाईँहरूलाई होइन यहाँ चाहिँ हेर्नुहोस् त हाम्रो स्ल्याब यहीँसम्म हुनेछ, एकैछिन है त। ल हेर्नुहोस् हाम्रो स्ल्याब चाहिँ यहाँसम्म कभर गर्नेछ होइन। अर्थात् तपाईहरुको लागि यहाँ चाहिँ ओपन स्पेस राखिएको छ जहाँ तपाईहरुले सोफा सेटहरू राख्न सक्नुहुन्छ होइन। र यो चाहिँ हाम्रो दुईवटा बेडरुम हुन्छ र यसको साइजको कुरा गर्नु पर्यो भने साथीहरू यसको चौडाइ चाहिँ हाम्रो यसमा कति हुन्छ त 11 फुट रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा 13 फुट 1 इन्च नै राखिएको छ र यसमा ओपनिङ भने हाम्रो दुईवटा झ्याल राखिएको छ 4 फुट 5 फुटको र एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको है त। अब चाहिँ हामी अर्को बेडरुमको कुरा हेरौँ होइन। अर्को बेडरुमको डाइमेन्सन कति राखिएको छ भने हेर्नुहोस् त, यसमा पनि 11 फुट 5 इन्च नै चौडाइ राखिएको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा 13 फुट 1 इन्च राखिएको छ र यसमा पनि ओपनिङ एउटा झ्याल एउटा ढोका राखिएको छ। अर्थात् झ्यालको साइज चाहिँ हाम्रो सेम 4 फुट बाई 5 फुटको हुन्छ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको हुनेछ होइन। र यहाँ हेर्नुहोस् त भर्याङ रुममा हामी प्रत्येक तल्लामा चाहिँ एउटा एउटा झ्याल हेर्न सक्छौँ। यसको साइज चाहिँ 3 फुट बाई 4 फुटको राखिएको छ होइन। र यहाँ चाहिँ भर्याङ रुमको कुरा गर्नु पर्यो भने हेर्नुहोस् त भर्याङ रुमको साइज यहाँ कति राखिएको छ भने 8 फुट चाहिँ यसको चौडाइ राखिएको छ होइन। र यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यसमा कति रहेको छ भने 13 फुट 9 इन्च नै राखिएको छ है त। ल यो चाहिँ भयो साथीहरू हाम्रो टप फ्लोरको डिटेल होइन। यसरी तपाईँहरूले ढाई तल्ले घर बनाउन सक्नुहुन्छ होइन। अब चाहिँ हामी एकछिन पिलरको कुरा गर्छौँ है त। पिलर यसमा कतिवटा लाग्छ हामीले वाल थिकनेसको कुरा गरिसक्यौँ होइन। ल हेर्नुहोस् त यसमा पिलर कतिवटा लाग्छ भने साथीहरू म तपाईँहरूलाई अहिले देखाउन चाहेँ होइन। अहिलेको बिल्डिङ कोड हिसाबले तपाईँहरूले होइन जुनसुकै घर बनाउँदा पनि मिनिमम पिलरको साइज तपाईँहरूको 14 इन्च बाई 14 इन्चको हुनुपर्छ। सो that तपाईँहरूले डिजाइन गराउँदा त्यही अनुसारले कोलम साइज राख्नु होला होइन। कङ्क्रिटहरू प्रयोग गर्ने तपाईँहरूको डिजाइन स्पेसिफिकेसन अनुसारले नै गर्नु होला होइन। ल हेर्नुहोस् त यसमा वाल हामी पिलर कुरा गर्दैछौँ हेर यो ग्रिडमा हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 अर्थात् हाम्रो यो घरमा जम्मा 12वटा पिलर लाग्ने भयो है त।
पिलर चाहिँ तपाईहरुले 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ हैन। यो चाहिँ भयो हाम्रो घरको भित्री डिटेल, साथै कोलुम र वाल थिकनेसका कुराहरू भयो साथीहरू हैन। ल, यो चाहिँ भयो हाम्रो घरको डिटेल। साथै हामी अब टपमा टेरिसमा जानको लागि साथीहरू यहाँ चाहिँ एउटा स्पाइरल स्टेयरकेस राखेका छौँ, जहाँबाट तपाईहरुले यहाँ टपमा गएर आफ्नो काम गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा खानेपानीको ट्याङ्की राखिएको छ हैन। ल हस् त साथीहरू, यो चाहिँ भयो हाम्रो घरको भित्री डिटेलका कुराहरू हैन। अब चाहिँ हामी कुरा गर्छौँ यसको सेटब्याकका कुराहरू हैन। अघि पनि मैले तपाईहरुलाई एक्सप्लेन गरेँ घरको दायाँ बायाँ दुईटै मोडामा साथै अगाडि चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ हैन। दायाँ बायाँको मोडामा तपाईहरुले झ्याल ढोकाहरू राख्नु भएको छ, त्यो अनुसारले तपाईहरुले 3 फुटदेखि 5 फुटसम्म चाहिँ तपाईहरुको त्यहाँको नगरपालिकाको मापदण्ड अनुसारले 3 फुटदेखि 5 फुट अनुसारले, सरी 3 फुटदेखि 5 फुटसम्म तपाईहरुले सेटब्याक छोड्नुपर्ने हुन्छ। अगाडिपट्टिको मोडामा तपाईहरुले मिनिमम 10 देखि 15 फुट चाहिँ राख्नुपर्ने हुन्छ भेहिकल पार्किङ हैन र अन्य कुराहरू गार्डनिङहरूको लागि है त, त्यति चाहिँ राख्दा बेटर हुन्छ हैन। र अब चाहिँ हामी कुरा गर्छौँ फाइनली यो घर बनाउँदा कति जति खर्च लाग्छ त हैन। खर्च तपाईँहरू केमा डिपेन्ड हुन्छ भने जस्तै तराई, पहाड, हिमाल क्षेत्रको लागि फरक फरक हुन जान्छ है त, किनभने त्यहाँ चाहिँ पाउने हैन सामान मेटेरियलहरूको ढुवानीमा कस्ट फरक पर्न जान्छ हैन। सो that म तपाईँहरूलाई तत्काल अहिले हैन तराईको कन्टेक्स्टमा हैन, त्यो पनि एकदम सुगम क्षेत्रको लागि म भन्दैछु हैन। यतिको घर बनाउँदा तपाईँहरूलाई टोटल खर्च कति पर्न जान्छ भने 67,67,000 है त, अर्थात् 68 लाखसम्ममा तपाईँहरूलाई यो घर पुरै कम्प्लिट हुन्छ। यसमा चाहिँ प्लास्टर, पेन्टिङ हैन, टाइलको कुरा भयो, त्यसै गरी फर्निचरहरू, झ्यालढोकाहरू पुरै है त इन्क्लुड गरेर 68 लाखसम्ममा यो घर पुरै कम्प्लिट बनाउन सक्नुहुन्छ हैन। हस् त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई इनकेस च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला, साथै भिडियोलाई सेयर पनि गरिदिनु होला। हस् त धन्यवाद, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु। हस्, thank you.